नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरूको श्रीमतीले अथवा तपाईहरूको साथीभाइले तपाईहरूको मोबाइल फोन मागेर चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो खतरनाक मोबाइल एप्लिकेसनको बारेमा, जुन एपको मद्दतबाट तपाईहरूले कुनै पनि व्यक्तिलाई बेवकुफ बनाउन सक्नुहुन्छ। भन्नाले धेरै पटक के हुने गर्छ, हाम्रो साथीभाइले अथवा तपाईहरूको श्रीमतीले तपाईहरूको मोबाइल फोन मागेर चलाउनुहुन्छ र हाम्रो मोबाइल फोनमा रहेको पर्सनल इन्फर्मेसनहरू जस्तै फोटो भिडियोहरू चेक गर्नुहुन्छ अथवा हेर्नुहुन्छ, जसले गर्दा के हुन्छ कहिलेकाहीँ हामी चाहिँ धेरै ठुलो समस्यामा पर्ने गर्छौँ। तर साथीहरू अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल फोनलाई निर्धक्क भएर कुनै पनि व्यक्तिलाई दिन सक्नुहुन्छ। तर त्यो व्यक्तिले चाहिँ अथवा तपाईहरूको श्रीमतीले तपाईहरूको मोबाइल फोन चलाउन सक्नुहुने छैन अथवा तपाईहरूको मोबाइल फोनमा रहेको कुनै पनि एप्लिकेसनलाई ओपन गर्न सक्नुहुने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू मैले चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै साथीहरू मैले चाहिँ यहाँनिर मेरो मोबाइल फोनको क्यामेरा एप्लिकेसनलाई ओपन गर्छु। क्यामेरालाई ओपन गरेँ र साथीहरू त्यसपछि तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो मोबाइल फोनको क्यामेरा एप्लिकेसनलाई ओपन गर्दाखेरि यहाँनिर एउटा यस्तो म्यासेज आएको छ र यो म्यासेजमा के भनेको छ, यो क्यामेरा एप्लिकेसन क्र्यास भइसकेको छ, तपाईहरूले यो क्यामेरा एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्न भनेर यहाँनिर लेखेको छ। साथीहरू त्यस्तै गरेर म यहाँनिर चाहिँ मेरो मोबाइल फोनको ग्यालेरीलाई ओपन गर्छु। ग्यालेरीलाई ओपन गरेँ र साथीहरू ग्यालेरीलाई ओपन गरिसकेपछि तपाईहरूले यहाँनिर फेरि त्यही म्यासेज देख्न सक्नुहुन्छ। यो म्यासेजले के भनिराखेको छ, यो ग्यालेरी एप्लिकेसन चाहिँ क्र्यास भइसकेको छ, तपाईहरूले यो ग्यालेरी एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्न भनेर लेखेको छ। तर साथीहरू तपाईहरूले यो ग्यालेरी एप्लिकेसन अथवा यी लक लागेको एप्लिकेसनहरूलाई युज गर्न सक्नुहुन्छ। तपाईहरूले यहाँनिर एउटा कोड राखेर तपाईहरूले यो कोडको मद्दतबाट यो ग्यालेरी एप्लिकेसनलाई अथवा आफूले लक लगाएको कुनै पनि एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। तर तपाईहरूको साथीभाइ अथवा तपाईहरूको श्रीमतीले चाहिँ यी एप्लिकेसनहरूलाई ओपन गर्न सक्नुहुने छैन। उहाँहरूले यी एप्लिकेसनहरूलाई ओपन गर्दाखेरि उहाँहरूले के सोच्नुहुनेछ, यो एप्लिकेसन चाहिँ खराब भइसकेको छ त्यसै कारणले ओपन भएको छैन भनेर सोच्नुहुनेछ र तपाईहरूको मोबाइल फोनको अरू एप्लिकेसनहरूलाई चाहिँ ओपन गर्न सक्नुहुन्न। साथीहरू यसरी चाहिँ तपाईहरूले कुनै पनि व्यक्तिलाई अथवा आफ्नो श्रीमतीलाई बेवकुफ बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गरेर प्रयोग गर्न चाहनुहुन्छ अथवा यो एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ APPFLOCK lock SMART smart APPFLOCKER locker app lock smart app locker type गरेर सर्च गर्नुहोस्। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू app lock smart app locker type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर थर्ड अप्सन हो, तपाईँहरूले देख्न सक्नुहुन्छ एप लक भनेर लेखेको छ। तपाईँहरूले यहाँनिर थर्ड अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ lock app smart app locker. साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि चाहिँ ओपन गर्नुहोस्। साथीहरू ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर लेखेको छ। यो गेट स्टार्टेडमा एकचोटि टच गर्नुहोस्। साथीहरू गेट स्टार्टेडमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर तिनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पिन लक, प्याटर्न लक र त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्र्यास लक भनेर लेखेको छ। तपाईँहरूले यहाँनिर चाहिँ क्र्यास लकमा एकचोटि टच गर्नुहोस्।
साथीहरू, क्र्यास लकमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ। यहाँनिर चाहिँ तपाईँहरूले एउटा पासवर्ड सेट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो इच्छा हिसाबले यहाँनिर कुनै पनि एउटा पासवर्डलाई सेट गर्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ 1234 पासवर्ड सेट गरेँ र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर एउटा ओकेको बटन देख्न सक्नुहुन्छ। यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो ओकेको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले फेरि यहाँनिर ओकेको बटनमा टच गर्नुहोस्। साथीहरू, त्यो ओकेको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर फेरि त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँहरूले जुन पासवर्ड अघि नै त्यहाँनिर राख्नुभयो त्यही पासवर्ड यहाँनिर राख्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ 1234 पासवर्ड राखेँ र त्यसपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ट्याप here to start भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। साथीहरू, ट्याप here to स्टार्टमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एप लकर भनेर लेखेको छ। यो एप लकरमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर ओकेको बटन देख्न सक्नुहुन्छ। यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब त्यो ओकेको बटनमा टच गरिसकेपछि ब्याक गर्नुहोला। र साथीहरू, ब्याक गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अल एप्स भनेर लेखेको छ। यो अल एप्समा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो अल एप्समा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा जति पनि इन्स्टल एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ। र साथीहरू, तपाईँहरूले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा एप्लिकेसनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जुन एप्लिकेसनमा तपाईँहरूले यो क्र्यास लकलाई सेट गर्न चाहनुहुन्छ तपाईँहरूले आफ्नो इच्छा हिसाबले यहाँनिर कुनै पनि एउटा एप्लिकेसनलाई सेट गर्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ क्यालकुलेटरमा एकचोटि टच गरेर सेलेक्ट गरेँ। साथीहरू, मैले क्यालकुलेटरमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर एउटा ओकेको बटन देख्न सक्नुहुन्छ। यो ओकेको बटनमा टच गर्नुहोला। र साथीहरू, त्यो ओकेको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्र्यास लक चाहिँ सेट भइसक्यो। तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले यी सबै एप्लिकेसनहरूलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। र साथीहरू, सेट गरिसकेपछि अब चाहिँ तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र साथीहरू, तपाईँहरूले त्यो सेट गरेको एप्लिकेसनलाई यहाँनिर ओपन गरेर हेर्नुहोला त्यो एप्लिकेसन तपाईँहरूको मोबाइल फोनमा काम गरिरहेको छ कि छैन भनेर। जस्तै मैले यहाँनिर चाहिँ मेरो मोबाइल फोनको क्यालकुलेटर एप्लिकेसनलाई ओपन गरेँ। र साथीहरू, मैले आफ्नो मोबाइल फोनको क्यालकुलेटर एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनले चाहिँ काम गरिरहेको छ। यहाँनिर यो म्यासेजमा के लेखेको छ भन्दाखेरि यो एप्लिकेसन चाहिँ क्र्यास भइसकेको छ, तपाईँले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्न। तर तपाईँले यहाँनिर चाहिँ यो जुन एउटा बक्स देखाइरहेको छ यो बक्समा चाहिँ आफूले राखेको पासवर्ड राख्नुहोला। र त्यो पासवर्ड राखिसकेपछि अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ इजिली वर्क गरिरहेको छ। साथीहरू, यसरी चाहिँ तपाईँहरूले कुनै पनि व्यक्तिलाई बेवकुफ बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूको साथीभाइले अथवा तपाईँहरूको श्रीमतीले तपाईँहरूको मोबाइल फोन मागेर चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले यो क्र्यास लक एप्लिकेसन आफ्नो मोबाइल फोनमा सेट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईँहरूले यो युबी एडभाइस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।